बालेनले प्रधानमन्त्रीलाई भेटेर दोषीमाथि कारबाहीको माग गर्दै गर्दा टिकटकमा यस्तो नेपो बेबी शैलीमा एक्सपोज झोले ट्रेन्ड हुँदै अनि झोलेहरूले यसरी माफी माग्दैछन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रधानमन्त्री सुशीला कार्कीलाई प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेट गरेका छन्। सो भेटमा उनले जेनजी आन्दोलनका क्रममा दमन गर्नेहरूमाथि अझै पनि किन कारवाही नगरेको भनेर असन्तोष व्यक्त गरेको समाचार आएको छ। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर यही बुधबार बिहान 9 बजे बालुवाटार पुगेका थिए। भेटमा प्रधानमन्त्रीका श्रीमान दुर्गा सुवेदी सहित सचिवालयका अन्य सदस्यहरू रहेका थिए। त्यस्तै मेयर शाहको तर्फबाट उनका सहयोगी कुमार बेन र सुनिल लम्साल सहितको टोली पनि पुगेको थियो। छलफल करिब आधा घण्टा चलेको र सो भेटमा आन्दोलनले उठाएको विषयमा छलफल भएको बताएको छ। हुन त सो भेट औपचारिक भन्दा पनि अनौपचारिक भेट जस्तो थियो, तर पनि सो भेटमा विशेषतः आन्दोलनका माग र मुद्दाहरूमा नै केन्द्रित भएको थियो भनेर प्रधानमन्त्री कार्कीको सचिवालयका सदस्यले बताएको भनेर समाचार आएको छ। प्राप्त जानकारी अनुसार प्रधानमन्त्री कार्कीले बालेनसँग बाहिरको माहौल के कस्तो छ भनेर जिज्ञासा राखेकी थिइन् भने बालेनले मुख्यतः तीनवटा सरोकार राखेका थिए भनेर अनलाइन खबरले 3 बुँदामा यसरी लेखेको छ। नम्बर 1, जेनजी आन्दोलनकारीहरूका मागहरू सम्बोधन गर्न ढिलाइ नहोस् भन्दै मेयर शाहले सुशासनको पक्षमा सडकमा उर्लिएको लहरलाई व्यवहारमा देखाउने बेला आएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका थिए। त्यसमा प्रधानमन्त्री कार्कीले उनको र नयाँ पुस्ताको साथ मागेकी थिइन्। त्यस्तै दोस्रो नम्बरमा भदौ 23 गते गोली चलाउने र आदेश दिनेमाथि कारबाहीको माग गरिएको थियो। बालेनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित चरम हिंसामा संलग्नमाथि कारबाही नहुँदासम्म यो माग उठिरहने भन्दै आवश्यक कदम चाल्नको लागि प्रधानमन्त्री कार्कीसँग आग्रह गरेका थिए। त्यस्तै तेस्रो बुँदामा क्याबिनेटमा जेनजीको सहभागिता हुनुपर्ने भन्ने पनि माग उठेको थियो। प्रधानमन्त्री कार्कीले गठन गरेको मन्त्री परिषदमा तुलनात्मक रूपमा योग्य र निष्ठावान पात्र देखिएको भए पनि नयाँ पुस्ताले आफ्नो प्रतिनिधि भने नदेखेको भन्दै बालेनले त्यसमा असन्तोष जनाएका थिए। उनले बाँकी पदहरूमा नयाँ पुस्ताबाट छिटो मन्त्री बहाली गर्न समेत उनले आग्रह गरेका थिए। अनलाइन खबरले सरकारी स्रोतको हवाला दिँदै लेखेको छ, सुशीला आमा भनेर बोलाउनु हुँदो रहेछ, उहाँले पहिलेदेखि नै भेट हुने गरेको रहेछ। दुई तहका सरकारको कुन भन्दा पनि औपचारिक कुराहरू नै बढ्ता भए। त्यस्तै प्रधानमन्त्री कार्कीको कुमार बेनका दिवंगत पिता नरसिंह व्यञ्जनकारसँग पुरानो चेन्जानी भएको र सो विषयमा पनि कुराकानी भएको भनेर समाचारमा उल्लेख गरिएको छ। त्यस्तै रातोपाटी अनलाइनले बालेनको निकट स्रोतको हवाला दिँदै बालेनले विकसित घटनाक्रमबारे आफ्नो धारणा राख्दै जेनजीका मागहरू सम्बोधनको विषयमा प्रश्न उठाएको भनेर लेखेको छ। बालेनले जेनजी प्रदर्शनकारीमाथि गोली चलाउने र त्यसको आदेश दिनेहरूमाथि अहिलेसम्म कारवाही नभएकोमा गुनासो गर्दै भनेका थिए, सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्, अहिलेसम्म उनीहरू किन पक्राउ गरिएन भनेर। त्यस्तै पीडित परिवारहरूले पनि यही प्रश्न उठाइरहेको हुनाले तत्काल कारवाही नभए थप असन्तोष बढ्दै जान सक्छ भनेर उनले सचेत पनि गराएका थिए। बालेन निकट स्रोतको हवाले दिँदै रातो पार्टीले लेखेको छ, उहाँ अर्थात् प्रधानमन्त्री कार्कीले के गर्दैछौ हुँदैछ भन्नुभयो, अत्याचार गर्ने, शक्तिको दुरुपयोग गर्ने कसैले उन्मुक्ति पाउँदैन, उन्मुक्ति दिने कुरै छैन भनेर प्रधानमन्त्रीले बताएकी थिइन् रे। अनि यसै सन्दर्भमा यसअघि आशिका तामाङले प्रधानमन्त्रीसँग त्यस्तै प्रश्न गर्दै सामाजिक सञ्जालमा एक स्ट्याटस लेखेकी थिइन्। उनले घाइतेहरूको आवाज सम्बोधन हुनुपर्छ भन्दै सम्मान्य प्रधानमन्त्रीज्यूलाई सम्बोधन गर्दै लेखेकी थिइन्, जेनजी आन्दोलनका शहीद परिवारलाई मात्र निर्णय भए तापनि घाइते भाइबहिनीहरूको बारेमा उचित निर्णय नभएको महसुस हुन थालेको छ। तपाईहरू सरकारमा गएपछि पहिलो निर्णय घाइतेहरूलाई निशुल्क गर्नु मात्र होइन, ती परिवार भौतिक, मानसिक र आर्थिक अभावको पीडाबाट गुज्रिरहेका हुनुहुन्छ। सबै उपचार निशुल्क हुँदैन, औषधि किन्नै पर्छ, ड्रेसिङ गर्न पैसा लाग्छ, बिरामी कुरुवालाई झन समस्या, कहाँ सुत्ने, कहाँ गएर बस्ने, गाउँबाट आएका, अझ अधिकांश काठमाडौँमा कोठा भाडामा बस्ने, बिहान बेलुका काम गरेर खाने भाइ बहिनीहरू छन्। यस्तो अवस्थामा कसरी चलेको होला? कम्तीमा 3 महिनासम्म राम्रोसँग काम गर्न सक्ने छैनन्। यसको बारेमा सोच्नु पर्दैन। त्यसैले मेरा माग निम्न छन्। नम्बर 1, तत्काल घाइते परिवारलाई 1 लाखसम्म उपलब्ध गराइयोस्। नम्बर 2, घाइते र वीरगति प्राप्त भाइ बहिनीहरूको सम्पूर्ण विवरण सार्वजनिक गरियोस्। नम्बर 3, ती निर्दोष भाइ बहिनीहरूलाई गोली हान्न दिने हत्यारा अपराधीहरूलाई तुरन्त कारवाही गरियोस्।
यो तत्काल गर्नुपर्ने काम हो, यो छिटो गरियोस्। कति पीडा छ ती भाइ बहिनीहरूलाई, भोग्नेहरूलाई थाहा छ कि मलाई। म फेरि भन्छु, ती घाइते भाइ बहिनीहरूको बारेमा यथाशीघ्र निर्णय लियोस्, भगवान पशुपतिनाथले सबैको रक्षा गरून् भनेर उनले स्ट्याटस लेखेकी छिन्।
बेसी झर्न थाले भेडीगोठ। बर्खायाममा करिब 4 महिना लेकमा बस्ने गोठाला आफ्ना वस्तुभाउ लिएर बेसी झर्न थालेका छन्। जेठ दोस्रो हप्तादेखि लेक उक्लिने गोठालाहरू दशैंको पहिलो दिनबाटै बेसी झर्न थालेका हुन् भने महिनौ परिवारसँग टाढिएका उनीहरू अब आगामी जेठ महिनासम्म सँगै हुनेछन्।
यसरी एकातिर अपराधीहरूलाई कारबाही गर्ने माग बढिरहेको छ भने अर्कोतिर टिकटकमा जेनजीहरूले फेरि अर्को ट्रेन्ड चलाउन सुरु गरेका छन्। उनीहरूले एक्सपोज झोले ट्रेन्ड चलाउँदै गर्दा केही झोलेहरूले माफी पनि माग्न थालेका छन्। यसअघि युवाहरूले नेताका छोराछोरीको विरुद्धमा नेपो बेब ट्रेन्ड गर्दै गर्दा नेपाल सरकारले त्यसलाई रोक्न हर सम्भव प्रयास गरेको थियो। तत्कालीन सरकारले सामाजिक सञ्जाल नै त्यसैलाई बन्द गर्न गरिदिएको थियो भनेर पनि कतिपयले विश्वास गर्दछन्। त्यसैको परिणामस्वरूप देशले अहिलेसम्म कहिल्यै नदेखेको आगजनी र विध्वंस देख्यो। सरकारले निहत्था बालबालिकाहरूको छाती र टाउकोमा ताकी ताकी गोली हानेको भोलिपल्ट नै सिंहदरबार, संसद, सर्वोच्च अदालत लगायत सम्पूर्ण कार्यालयहरू ध्वस्त भए। शेरबहादुर देउबा दम्पतिले ध्वस्त हुने गरेर कुटाई खाए। अरू नेताहरू सैनिक हेलिकप्टरले उद्धार गरेर हप्तौंसम्म लुकेर बस्नु पर्यो। सरकार परिवर्तन भयो, तर अहिले आएर तिनै अपराधीहरू निर्धक्क बोल्न थालेका छन्। उल्टो तिनै युवाहरूमाथि दोष समेत लगाउन थालेका छन्। यसरी यस्तो विध्वंस भोगेर पनि नचितेका नेताहरूलाई फेरि पहिले झैँ नै युवाहरूले आफ्नो आक्रमण सुरु गरेका छन्। नेपो बेब ट्रेन्ड झैँ नै नयाँ ट्रेन्ड सुरु भएको छ, एक्सपोज झोले भनेर। नेताको झोला बोक्ने, जनतालाई मान्छे नगर्ने, नेतालाई देउता बनाउने, जताततै राजनीतिक रोटी सेक्नेहरूका विरुद्ध सुरु भएको यो ट्रेन्डले मुख्यतः केपी शर्मा ओली, शेरबहादुर देउबा र प्रचण्ड अनि उनीहरूका अन्धभक्तहरूको विरुद्ध लक्षित गरिएको छ। मुख्यतः बालबालिका हत्या गर्न आदेश दिने केपी शर्मा ओलीको समर्थनमा आवाज उठाउने र साथै घर जलेर घरबार विहीन भएका केपी ओलीलाई आफ्नै टोलमा ल्याएर राख्ने एमाले नेता महेश बस्नेतको विरुद्ध पनि झोले ट्रेन्ड टार्गेट भएको देखिएको छ। यो ट्रेन्डले आत्तिएका केही झोलेहरूले पनि सामाजिक सञ्जाल मार्फत माफी पनि माग्न थालेका छन्। जस्तो कि केपी शर्मा ओलीको एक वफादार झोले भनेर चिनिएका प्रदीप भट्टराईले आत्मालोचना गर्दै माफी मागेका छन्। भट्टराईले ठ्याक्कै 2 वर्ष अगाडि लेखेका थिए, युग नेता केपी ओलीलाई राजनेता घोषणा गर्नुपर्छ, नेपाली नोटमा अब उहाँको फोटो राख्नुपर्छ। यसरी केपी ओलीको अन्ध भक्त रहेका भट्टराईले नेपोबेबी आन्दोलनभन्दा अगाडिसम्म उस्तै धारणा राख्ने गरेका थिए भने आफ्नो त्यो झोले व्यवहारप्रति अहिले उनले आत्मालोचना गर्दै लेखेका छन्, हिजो मैले झोले हनुमान भनेर देवत्वकरण गरेको गल्ती स्वीकार्छु, माफी माग्छु र अगाडि बढ्ने प्रयत्न गर्छु। अब त्यस्तो गल्ती कहिले नगर्ने दृढ प्रतिबद्धता गर्छु। गलतलाई गलत र सहीलाई सही भन्न सक्ने संस्कारलाई आत्मसात गर्दै अगाडि बढ्नेछु। मलाई विश्वास छ मेरो यो बाटो कुनै बेला झोले र हनुमान बनेर विचार बन्दकी राख्नेले पछि बुझ्नेछन्, आफूलाई पछुतोमा पार्नेछन्।
यो अन्तरिम गभर्मेन्टले चाहिँ उच्च स्तरीय न्यायिक छानबिन समिति चाहिँ गठन गरेको छ। त्यसको अर्थ चाहिँ यो जेनजी प्रोटेस्टमा चाहिँ जसले पार्टिसिपेट गर्नुभएको छ र जे जे अब ज्यान धनको क्षति धेरै मान्छे चाहिँ बित्नु भएको छ, धेरै हाम्रो चाहिँ देशको सम्पत्तिहरू चाहिँ तोडफोड भएका छ, भ्यान्डलाइज भएका छन्। यसको लागि चाहिँ यो समिति गठन भएको हो, यसलाई इन्भेस्टिगेट गर्नलाई। तर के भयो भन्दाखेरि यो समितिमा चाहिँ there is no representative of Gen Z. हाम्रो उमेर समूहको मान्छेहरू चाहिँ त्यहाँ नभएपछि result this commission can bring can not be in our favour. हाम्रो लागि चाहिँ त्यो राम्रो हुन सक्दैन, हामीलाई चाहिँ दोषी चाहिँ ठहराउन सकिन्छ। त्यो कारणले चाहिँ यो कमिटीमा, यो समितिमा चाहिँ it is very important कि जेनजीको रिप्रेजेन्टेटिभ पनि होस्।
यसअघि भएको जेनजी आन्दोलनमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह प्रत्यक्ष रूपमा संलग्न रहेका थिएनन्, तर पनि उनले त्यसको परोक्ष रूपमा समर्थन भने गरेका थिए। उनले त्यस आन्दोलनको सम्पूर्ण जिम्मेवारी जेनजीलाई छोडिदिनु भनेर सामाजिक सञ्जाल मार्फत अनुरोध गरेका थिए भने जेनजीलाई समर्थन र सार्वजनिक सराहना पनि गरेका थिए। त्यस्तै भदौ 23 गते सरकारले अन्धाधुन्द चलाएको गोलीको कारणले धेरै बालबालिकाहरूको मृत्यु भएपछि उनले निकै आक्रोशित भएर तत्कालीन प्रधानमन्त्री केपी ओलीका विरुद्ध तत र मम शैलीमा गाली समेत गरेका थिए। त्यसको भोलिपल्ट भएको विध्वंसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएर हेलिकप्टरबाट भाग्न बाध्य भएका थिए। त्यसपछि नयाँ सरकार गठन गर्नको लागि बालेनले पहल पनि गरेका थिए र उनले प्रधान सेनापति अशोकराज सिग्देलसँग पनि भेटेका थिए भनिन्छ। त्यसपछि उनले जेनजीलाई सेनासँग वार्ता गर्नुपर्ने र अन्तरिम सरकार बनाउनु पर्ने तर त्यसअघि संसद विघटन गर्नुपर्ने भनेर आफ्नो धारणा सार्वजनिक गरेका थिए। त्यही अनुरूप नै वार्ता अगाडि बढेको थियो र उनकै समर्थनमा पूर्व प्रधान न्यायाधीश कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको हो। जेनजी आन्दोलनका क्रममा भएको दमन र विध्वंसका बारेमा छानबिन गर्नको लागि सरकारले पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा एक न्यायिक जाँचबुझ आयोग गठन पनि गरेको छ। तर उक्त आयोगले अहिलेसम्म कार्यभार सम्हाल्न भने सकेको छैन। गृह मन्त्रालयले उनलाई अहिलेसम्म शपथ र कार्यालय व्यवस्थापनको विषयमा पनि कुनै पहल नगरेको बताएको छ।
यो जेनजी प्रोटेस्टमा चाहिँ जेनजीहरूमाथि चाहिँ छानबिन हुनु हुँदैन, कठघरामा उभ्याउनु हुँदैन भन्ने कुरामा चाहिँ धेरैले भन्नुभयो। के अरे अब यो जुन चाहिँ क्षति भएको छ भौतिक संरचनाहरू, हाम्रो देशको ऐतिहासिक भौतिक संरचनाहरूमा जुन क्षति भएको छ त्यसलाई पनि इन्भेस्टिगेसन नगर्ने भनेर भन्नुभयो। अब यहाँ चाहिँ I think we have to choose, हामीले छान्नै पर्ने हुन्छ। That is a very thin line, पातलो लाइन छ कि यो चाहिँ एकदम राज्यद्रोह गर्ने मान्छे हो र होइन भनेर त्यो प्रोटेस्टको अन्तर्गत, त्यो प्रोटेस्टको अन्तरालमा, किनभने एउटा ढुङ्गा मात्र हान्यो भने पनि they can be labelled as somebody who is doing राज्यद्रोह, राज्यद्रोह गरेको चाहिँ आरोप आउन सक्छ। अब आइदर हामीले चाहिँ यो क्रान्ति आएको हो र यसमा चाहिँ अब इन्भेस्टिगेसन हुनु हुँदैन, कसैलाई पनि कठघरामा उभ्याउनु हुँदैन भनेर चाहिँ भन्न चाहिँ सकिन्छ, अर यसमा चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ भन्न सकिन्छ। र निष्पक्ष छानबिन हुँदाखेरि कहिलेकाहीँ एकदम सानो चाहिँ स्टेप चालेको मान्छेले पनि they can be prosecuted for a very big accusation के। अनि do you want to do that? अब धेरै संलग्न हुनुभयो, कसैलाई रिस उठेर एउटा ढुङ्गा मात्र हान्नुभयो होला, उहाँले पनि धेरै ठुलो कुरा फेस गर्नुपर्ने हुन्छ। So that is why I'm in favour of not prosecuting people involved in the Gen Z movement. तर जसले इन्फिल्ट्रेट गर्यो, जसले चाहिँ घुसपेट गर्यो, त्यो चाहिँ छानबिन हुनुपर्छ। यो खासमा शान्तिपूर्ण प्रोटेस्ट थियो होइन, एक हिसाबले चाहिँ राज्यबाट चाहिँ दमन नभइदिएको भए, अग्रेसन नदेखाएको भए यो हुँदैन थियो होला। सो एक हिसाबले त भनौँ न राज्य पनि दोषी हो यो कुराको, र इन्फिल्ट्रेसन घुसपेट चाहिँ यो चाहिँ यसको चाहिँ इन्भेस्टिगेसन होस्, तर not people, not Gen Zs were participated in this movement.
यसबेला बालेनले प्रधानमन्त्री कार्कीलाई भेट्नु अर्थपूर्ण रहेको मानिएको छ। के अब अपराधीहरूले सजाय पाउँछन् होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।